हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ। म चाहिँ जङ्गलमा आइसकेको छु साथीहरू, जाँदैछु जङ्गल होइन, आधी बिचमा आइपुगिसकेको छु। अनि मैले चाहिँ खाजासाजा खाएर घरदेखि आएको। आज चाहिँ बिहान बिहान खाजा खाइदिएको, के भन्छ चटपट चटपटे भएरै खाइदिएको बिहानै, नभएदेखि त बिहान त्यस्तो अरू खाजा त जावर चल्दैन होइन। चटपटे खानु मन लाग्यो भने चटपटे बनाएर खाएर हिँडेको साथीहरू, चारो खोज्नु हिँडेको साथीहरू। आजभोलि चाहिँ चारो पाउँदै पाउँदैन क्या साथीहरू, चारो लास्टै नपाउने सिजन भनेको आजभोलि हो। अब पानी पर्छ, अनि पानी परेर फेरि पलायो भने चाहिँ त्यसले चाहिँ सिस्नुले मात्छ भन्छ क्या, सुँगुरहरू मर्छ अरे भन्छ। अनि सिस्नु छैन, अब कहिले बर्खा लाग्छ अनि मात्रै चारोको त्यति दुःख हुन्न भन्ने हो साथीहरू होइन। अनि बिहानको नजारा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ जङ्गलमा होइन। म चाहिँ बाटै बाटै आएर छु, यस्तो फुलिसकेको छ, अब फुलेर पनि बुढो भइसक्यो। अनि यस्तो छ घाम चाहिँ आज मन्द मन्द घाम लागिरहेछ। 2-4 दिन भयो घाम त्यस्तरी आएको छैन होइन। अनि भोलि चाहिँ 21 गते चुनाव, तर यो भिडियो चाहिँ भोलि चुनावको दिन मात्रै पोस्ट हुन्छ होला सायद। भरे पोस्ट गर्न भ्याउँछु भ्याउँदिनँ, त्यही पनि फेरि नेट चल्छ चल्दैन होइन साथीहरू, समस्या छ नि हो। अनि हाम्रो बाटो चाहिँ देख्न सक्नुहुन्छ क्या, हेर्नु न ढुङ्गै ढुङ्गा। अस्ति बर्खामा झारेको ढुङ्गा थियो, त्यही माथि झन् अहिले बाटो खनेर माथि यस्तो यस्तो ढुङ्गा झारिदिएको छ। अनि माथितिर अड्किराखेको ढुङ्गाहरू के साथीहरू, यहाँबाट पनि झर्छ यहाँबाट पनि। अनि माथितिर अड्किराखेको ढुङ्गाहरू साथीहरू हावा चल्दाखेरि यहाँ बुक्लुकै झर्छ। अनि आवत जावतमा एकदम त्रास पैदा गरेको छ क्या यो बाटोले पनि, के गर्नु र होइन। बाटो के अरे विकास पनि चाहिएको छ, विकासले पनि यस्तो विनाश गरिरहेको छ, के गर्नु साथीहरू। सो त्यही हो। अनि भोलि चाहिँ निर्वाचन चुनाव, सबैले एकदम के भन्छ राम्रो मान्छे छानौँ भन्ने मेरो धारणा होइन साथीहरू। एकदम हाम्रोलाई होइन राम्रोलाई चुनौँ। हाम्रो त जिन्दगी अब यसै गयो उसै गयो, हाम्रो पाला सकियो भन्दा नि हुन्छ। राम्रै आए पनि त एक्कासी चुट्कीको भरमा चेन्ज त ल्याउँदैन, तर पनि बिस्तारै हुँदै जान्छ। हाम्रो छोराछोरी नाति नातिनाको पालामा त केही राम्रो होला कि भन्ने अलिकति आश चाहिँ छ। त्यही हो साथीहरू, सबैलाई त्यही होला होला होइन, सबैलाई त्यस्तै छ। त्यही भएर एकदम विचार गरेर राम्रो मान्छे चुनौँ है भन्दै फेरि के अरे उयो गरेको भन्नुहुन्छ होला भिडियोमा, यसो मनमा लागेको कुरा भनिदिएको मात्रै हो साथीहरू होइन। त्यस्तो उमा खासै नै मलाई त्यस्तो उमा ज्ञान पनि छैन, जान्दिनँ पनि होइन। यसो मनमा लागेको कुरा फ्याट्ट हजुरहरूलाई सुनाइदिएको मात्र हो। यतातिर चाहिँ आजभोलि थुप्रो घाँस छ कि यस्तो खालको कि भैँसीले खान्छ नि त यो, भैँसीले खाने घाँस हो यो। घाम चाहिँ उहाँ निस्किरहेछ। अनि आजभोलि त चारो पनि एक डोको पाउन छोडिरहेछ क्या साथीहरू। गयो थोरै थोरै ल्यायो, पिठोसँग मिसाएर दियो। केस गरेर यो एउटा सुँगुर त बेचिहाल्यो, अझ तिनवटा छ, तिनीहरूले मलाई के चारोले पुऱ्याउनु भन्ने लागिरहेछ क्या। दाना मात्रै दियो, पिठोहरू मात्रै दाना मात्रै दियो भने तिनीहरूले के भन्छ उनीहरूको आफ्नो दाम 2 दिन 4 दिनमा खाइसक्छ। अनि सिस्नो अलिअलि खोज्दै यसो मिसाउँदै भने अलिक पिठो खपत हुन्छ कि भन्ने, दाना खपत हुन्छ कि भन्ने हिसाबले हो। गाह्रो छ यो, चारो पाउँदैन। अरू बेला सिस्नो पाउने ठाउँहरू भनेको यी नै हुन्। सिस्नो तपाईँहरू देख्न सक्नुहुन्छ, सिस्नुको हालत यस्तो छ। खोइ कहीँ छ त सिस्नो साथीहरू? ऊ त्यहाँनिर एउटा छ, त्यो एउटाले के गर्नु। अनि म चाहिँ लास्टै टाढा दूर जाने विचारले आएको होइन, खोला पारी नै तर्छु होला सायद, हेर्दै गर्नु होला। तै पनि चारो चाहिँ खासै पाइन्छ जस्तो चाहिँ लागेको छैन मलाई, अलिअलि पाइन्छ हो। सो त्यही हो, आजको मेरो दिनहरू कस्तो बित्छ, के हुन्छ कस्तो हुन्छ त्यो थाहा पाउनको लागि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु नै पर्ने हुन्छ र हेरिदिनु पनि हुन्छ होला भन्ने आश छ है त साथीहरू। ल है, अहिले एकछिनलाई छुट्यौँ, बिचबिचमा भेट्दै गरौँला है साथीहरू। म चाहिँ एकदम घनघोर जङ्गलमा आइसकेको छु। पसिना तपाईँहरू देख्न सक्नुहुन्छ, पसिनै पसिना भएको छ। म आएको चाहिँ हाम्रो घर चाहिँ यो रुखले छेलिरहेछ, ओ पल्लो पाखाबाट आएँ होइन, मैले भिडियो सुरु गरेको चाहिँ ऊ त्यो डाँडामा, पल्लो डाँडामा। अनि यस्तो खोल्सीमा पसेर फेरि निस्केर यो खोरमा आएँ। खोरदेखि यस्तो झरेर यस्तो नि यहाँ पुगेको छु कि ओ my God, चारो भने एउटै छैन, एउटै छैन। अनि जङ्गलको नजारा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मुनि ऊ छ खोला। अनि यहाँनिर अलिअलि छ कि भनेर आएको साथीहरू होइन, अब छ कि छैन हेरौँ। गाह्रो छ हौ सुँगुर पाल्न, म अब पाल्दिनँ होला जस्तो लागिसकेको छ मलाई। यसो बसी बिहालो यसो पालौँ न त भनेर रहर गरो, यसरी चारै पाउँदैन। अलिअलि बुट्टा रहेछ त्यता। सासना बास आइपुग्यो। चराहरू कति धेरै। ऊ हाम्रो घर त्यो माथि त्यो डाँडामा। अब म कति धेरै टाढो आएको, मर्छु होला हौ। साथीहरू, म चाहिँ चारो भारी पुऱ्याएर त के भन्नु, भारी त नपुगिने, अब नभएपछि फर्किनै पर्ने हुन्छ। अनि लिएर आइसकेको छु। चारो चाहिँ यति मात्रै छ, हेर्नु न साथीहरू। मरिमरि एक डोको अब त पाइन्न, थोर थोरै ल्याउने हो, त्यही हो। अनि आइसकेको छु, यहाँ आधी बिचमा आइसकेको छु। हाम्रो घर चाहिँ उतानिर छ हौ। यस्तो बाटो छ, यस्तो तेर्सो, यस्तो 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 आएर ऊ त्यो पहिरोको मुनि टक्कै यता आउनुपर्ने हुन्छ। कसले के को भाषण लाग्दैछ त। अनि आइसकेको छु, यहाँनिर बिसाइरहेको छु। नबिसाइकन घर पुग्नु भनेको कहाँ सकिन्छ हौ, सकिँदैन साथीहरू होइन। सो त्यही हो, म चाहिँ पसिनै पसिना भएर, अब चाहिँ गर्मी सिजन हो, पसिनाको त खोलो बग्छ। म त जाडो सिजनमा यसो काम गर्दाखेरि पसिनै पसिना हुने मान्छे, अब त गर्मी हो, म त मर्छु गर्मीले साथीहरू। अनि अब 2 मिनट बिसाउँछु अनि चल्दैछु साथीहरू है त। आऊ है, तँलाई भाटा तास्न आउँछ? आएर आउनु फेरि रुएर हौ। हो एट मिने नि। कता जाने भाइ? मासतिर जाने? ल ल। आउनु हुने ल ल। ऊ बज्यूले पर्खिराख्नु भएको छ, बज्यूसँग खेल्नु आउनु। गाह्रो छ है, गाह्रो छ। पर्खिनु ल ल, आउनु आउनु, म पर्खिँदै लान्छु। बम्नी रुँदैछन् पनि, बम्नी पनि भन्दैछन्। के हो के तपाईँहरू झन् राम्रो देखिनु हुँदैछ। ओकुना कचु डोका आमा आपा छोङडासी मात्रै। ए पुसा ए आपा खन किन लोन आएको म युङ याङ हे पत मै दिपु खिचेको नि। आया। साथीहरू दिउँसो भइसक्यो, म चाहिँ हिँडेको फेरि उकालो उकालो चाहिँ किनभने दुइटा दुइटा डोको बोकेर, एउटा डोका छ यहाँ, एउटा डोका छ, चारो लिनु हिँडेको। भात खाएको झोकामा उकालो, म त मर्छु होला हौ, मर्छु होला। गलेर भुतुक्कै छ। Oh my God, गाह्रो गाह्रो छ हौ, गाह्रो। जिन्दगी यस्तै छ, गर्मी पनि छ, जाडो जाडो थियो, त्यो भएर स्वेटर हालेको त गर्मी पो हुन थाल्यो त है, उकालो निस्केको त।
ओ my God, के भइरहेछ यहाँ? अरे त छोराले पछ्याउँदै थियो, यता आउनु खोज्दै थियो, रुँदैछ, के गर्नु। उकालो छबाट भारीसँग आउनुपर्ने हुन्छ। नातिलाई भुलाउनु हुँदैछ, ल्या नातिलाई भुलाएको हँसाएर मार्छन् बजैहरूले। छोराले पछ्याएको हेर्नु न, यता आउन खोजिरहेछ। कुकुर त बाटो लाग्यो झन्, अनि झन् नै छोरालाई त विरक्त। ऐ गल्यो है गल्यो माकुरी गल्यो। आजभोलि हाम्रो कुकुरको चाहिँ सबै भुत्ला फेरिँदैछ क्या, काचुली फेर्दैछ अहिले साथीहरू। अनि वर्षमा एकचोटि यस्तो हुन्छ कि वर्षमा कि 2 वर्षमा, पोहोरको पराल यस्तै भएको थियो, सबै भुत्ला झऱ्यो। अनि मजाले फेरि यस्तो मजाको उम्रेको थियो। हाम्रो कुकुरको चाहिँ फेरि भुत्ला कस्तो छ भने झ्याप्पो खालको छ क्या। अरू अरू कुकुरहरूको त भुत्ला छोटो छोटो अनि लेडा लेडै पारेको हुन्छ नि त, तर हाम्रो यो कुकुर चाहिँ एकदम राम्रो खालको छ क्या, झ्याप्पो यता नै भुत्लाले छोपेको। पुच्छरमा पनि यस्तो लामो लामो भुत्ला छ, यस्तो राम्रो छ। फेरि फेरिँदैछ त्यसको भुत्ला, काचुली फेर्दै रहेछ यसले। उता ल हाम्रो घर यति उकालो निक्लेको, मलाई स्याहा स्याहा र फ्या फ्या भयो। अझ भोलि त चराइतिर उदास लाग्दो छ मौसम पनि साथीहरू, खडेरी लागेर अस्ति अस्ति यो यस्तो एकदम हरियाली थियो, आजभोलि यस्तो छ सबै सुकेर। पानी पर्न सकेन, पानी पर्न सकेन लै लै। यस्तै पाराले चाहिँ गरेर खाइन्न ल, त्यहाँ यति निस्किँदाखेरि यस्तो बिसाउनु पर्ने हुन्छ, अनि के गरेर खाइन्छ त। मलाई पाउने मेरो बुढा चाहिँ लास्टै अभागी होला है। म अल्छिनी छु, यता गयो नि बस्छु, उता गयो नि बस्छु। आयो के गर्ने, सक्दै सक्दैन त के त गर्नु साथीहरू। हिँड्न उकालो भनेपछि त म सक्दै सक्दिनँ। आजभोलि नभएदेखि ऊ माथितिर डाँडातिर यस्तो मजाले गुराँस फुलेर यस्तो राम्रो छ। यहाँदेखि त्यही 2-3 घन्टाको बाटो हो, 2 घन्टा धेरै हिँड्नु सक्नेलाई 2 घन्टा, मलाई चाहिँ 5 घन्टा लाग्छ। अब भयो त त्यता घुम्न जानु मन छ मलाई, फेरि मन चाहिँ मलाई लाग्छ, फेरि हिँड्नु सक्नेहरूलाई लाग्दैन त्यो मन, रहर पनि लाग्दैन, मन पनि लाग्दैन। मलाई चाहिँ गुराँस हेर्न पनि मन लाग्ने होइन, यस्तो रमाइलो पनि लाग्ने, म हिँड्न नसक्ने। यस्तो राम्रो छ माथितिर डाँडा काँडातिर, म हिँड्नै सक्दिनँ, के गर्नु। जान मन छ त्यहाँ हाम्रो घरदेखि त्यहाँ माथि डाँडातिर क्या राम्रो राम्रो गुराँसहरू फुल्छ, सिजन छ। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। घर आएर पनि मैले यो केराको यो यति काटिसकेँ, केराको थाम यो सुँगुरलाई घरिघरि दिनुहुन्छ। अनि मेरो भारी चाहिँ यही हो, चाहिँ आलु यो चाहिँ फर्सी, यो चाहिँ चारोको लागि लिएको हो, यो आलु चाहिँ तरकारीको लागि, यो चाहिँ चारोको लागि। गोबरकोमा फर्सी बिहा निकालेर यतिकै कुहिन लगाएर रहेछ, चारो सुँगुरले खान्छ नि त, त्यही भएर बोकेर ल्याएको। अनि आलु चाहिँ फुपूहरूले दिनुभएको त्यहाँ माथि गाउँमा। अनि गाउँघरमा त यस्तो हुन्छ क्या, हेर्नु न यत्रो आलु हेर्नु त फेरिमा 2 केजी हो यहाँ, यहाँ पनि त्यति नै छ है फेरिमा। गाउँघरमा यस्तो हुन्छ क्या साथीहरू, सबैले दिनुहुन्छ क्या। हाम्रो चाहिँ पछौटे हो नि त, हाम्रो चाहिँ पछि रोपेको खाने बेला भएछ होइन, उहाँहरूको चाहिँ सबै आलु खानु सक्नु भएको छ अनि दिनुभएको। फेरि म चाहिँ माग्दिनँ क्या साथीहरू होइन, मुखै फोडेर माग चाहिँ माग्दिनँ, तर लैजाऊ भन्यो भने दिनुहुने भने हुन्छ भन्ने हिसाबले चाहिँ हो क्या। माग्नु चाहिँ मलाई लाज लाग्छ क्या साथीहरू। अब नमागी नहुने चिज कुनै चिज त्यस्तो छ इमर्जेन्सी भने मात्रै हो, नत्र यस्तो एक छाक आलु दिनु न अथवा एक छाक यस्तो यस्तो दिनु न, त्यो चाहिँ म सक्दिनँ साथीहरू होइन, लाज लाग्छ, अप्ठ्यारो लाग्छ। अनि लानेले यस्तो यस्तो लैजाऊ है भनेर दियो भने हस् भनेर लगिदिइहाल्ने हो त्यस्तो। अनि गाउँमा त हेर्नु त है यसरी दिन्छ क्या कति धेरै, अन्त यो सहर बजारमा भन्दा यसरी कसले दिन्छ, सुन जोखा यसरी जोखेर लिनुपर्छ होइन। अन्त जसको पनि त्यही त हो नि होइन, उनीहरूले पनि। तर मतलब भन्नु खोजेको चाहिँ गाउँघर चाहिँ यस्तो हुन्छ भनेको क्या, त्यही हो। अनि तरकारी सरकारी पनि ल्याएको हो मैले चाहिँ यी दुई टोका। अनि यहाँनिर अलिकति दाल पनि छ, दाल मैले पनि कालो दाल त फलाएको, तर उहाँहरूले चाहिँ त्यो सिमीको दाल रहेछ क्या, सिमीको दाल मैले रोपिनँ नि त। अनि सिमीको दाल फलाउनु भएको थियो फुपूहरूले, एक छाक लगेर खाऊ भन्नुभयो। अनि त्यही हो। अनि यो चाहिँ एकछिन अलिकति घोलेर दिनु पऱ्यो भनेर कराएकै कराएकै छन् नि त, त्यही भएर 5 बजी लाग्यो, चारो पनि दिन बेला भइसक्यो। तर पहिला यो अलिकति घोलेर दिन्छु अनि मात्रै चारो दिन्छु है साथीहरू सुँगुरहरूलाई। मेरो चाहिँ दिनहरू यस्तो बित्दैछ। रात परिसक्यो साथीहरू। अहिले चाहिँ म चाहिँ घरमा सुँगुरले सबै चारो सारो थन्क्याएर घर आइसकेको छु। अनि अस्ति नै कोदोको त्यो उसको भुस थियो साथीहरू, यहाँ सुकाइदिएको, त्यो कुखुराले छरेछ, तिनीहरूलाई नै खाऊ भनेर जिम्मा लगाएर त्यसको भुस चाहिँ उहाँ लगेर थुपारिदिएको। तिनीहरूले दिनभरि तिनीहरूको काम छ, दिनभरि केलाउँदै खान्छन् दिनभरि त्यतै। अनि यहाँ छ भएको अलिअलि टिप्दैछन्। त घरिघरि त दिक्क लाग्छ, भुतुक्क गलेर हुन त काम पनि केही छैन, तर गलेर भुतुक्कै भएको छ। यस्तो पुक्लुक्कै सुत्नु मन छ कि अब त गर्मी गर्मी पनि सुरु भइसक्यो जस्तो लागिरहेछ साथीहरू। त्यही हो, मेरो चाहिँ बेलुकाको थन्को मनको चाहिँ सकिसक्यो। अब लाइन आएको छैन भन्दा भन्दै आउनु आउनु खोज्दैछ। लाइन आयो। अब खानु मन लागेछ भने खानासाना पकाएर खाने हो, मन लागेन भने खाइँदैन। अघिकै बासी भातहरू हुन्छ। म चाहिँ एक्लै हो क्या साथीहरू होइन। अनि खाना दिउँसो पकाउँछु, अनि दिउँसो पकाएको जहिले बासी भात हुन्छ बेलुका, कहिले खान्छु कहिले भुटेर खान्छु, कहिले कस्तो दिक्क लागिसक्यो, भात पनि कति खानु जस्तो भइसकेको छ क्या, त्यही भएर खान्न होला सायद। मेरो अनि आजको दिनहरू चाहिँ हजुरहरूलाई देखाइ नै हालेँ कस्तो बित्यो भनेर होइन। अनि यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि मन परेन भने पनि कमेन्टमा आएर भरपुर भन्न सक्नुहुन्छ, के मन परेन, कसरी मन परेन र किन मन परेन भनेर पनि भन्न सक्नुहुन्छ साथीहरू होइन। त्यही हो, यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।